प्राइसिङको कुरा जुन गर्नुभयो, नेपालमै पनि छ, डिफ्रेन्ट प्रोपर्टीहरू छ, त्यहाँनिर छ, त्यहाँनिर मेघौली जानुभयो भने पनि नि त्यहाँनिर चाहिँ लाख रुपियाँभन्दा बढीको रुम छ। ओके, त्यहाँ 50,000 40,000 अहिले पनि देख्न सक्नुहुन्छ, त्यो नभएको होइन। नगरकोटमा छ, यतातिर लाकुरी भन्ज्याङमा छ, अब अरूतिर सबैतिर छ। सो त्यहाँ सबैले सबै ठाउँमा जान सक्छ भने त होइन, तर प्राइस के को लागि पे गर्छ भने प्रोडक्टको लागि पे गर्छ। तपाईँले अब सर्भिसेस दिन सक्नुभयो भने नि त्यो त पे त गर्नुपर्छ। यहाँ हरेक गेस्टको पछाडि चाहिँ 65 रुम छ, 94जना स्टाफ छ। ओके, अहिले पनि अझ त्यो बढ्छ। सो एकजना गेस्टको राख्नको लागि नि झनै झनै 1.5जना 2जना चाहिँ ले इम्प्लोइमेन्ट पनि पाएको छ र त्यसले सपोर्ट गर्न पनि बसिरहेछ। सो यदि त्यो किसिमको सर्भिस दियो भने मान्छेले पे गर्न त सक्छ र पे गर्दो रहेछ, आउँछ। अब र इन्टरनेसनली चाहिँ यसलाई प्रचार गर्ने भनेको उनीहरूले नै गर्छ। हाम्रो आफ्नै पनि सेल्स एन्ड मार्केटिङ टिम छ जसले चाहिँ डिफ्रेन्ट ट्राभल हरेकतिर चाहिँ युरोपमा, अमेरिकामा सबैतिर गर्छ।